ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री विष्णु पुराणको पावन कथा अन्तर्गत आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अब आजको प्रसङ्गलाई हामी श्रवण गर्न गइराखेका छौँ। भक्तिभावपूर्वक श्रवण गर्नुहोला। श्री पराशर नाम गरेका मुनिले भन्नुहुन्छ, सत्वतका भजन भजमान दिव्य अन्धक देवा वृद्ध महाभोज र वृष्णि नामक पुत्र भए। त्यस्तै गरेर भजमानका निमि कृकर्ण र वृष्णि तथा यिनका तीन सौतेनी भाइ शतजित, सहस्रजित तथा अयुतजित गरेर यी छवटा पुत्र भएका थिए। देवावृद्धका बभ्रु नामक पुत्र भए। यी दुवै पिता पुत्रहरूको विषयमा यसरी वर्णन गर्ने गरिएको छ। जसरी हामीले टाढाबाट सुनेका थियौँ त्यस्तै नजिक गएर पनि देख्यौँ। वास्तवमा बभ्रु मनुष्यहरूमा श्रेष्ठ छन् र देवावृद्ध तथा देवताहरूकै समान रहेका छन्। बभ्रु र देवावृद्धद्वारा उपदेश गरिएको मार्गको अवलम्बन गर्नाले क्रमशः 6074 मानिसले अमर पद यानि मोक्ष पदलाई प्राप्त गरेका थिए। ती मध्येमा महाभोज ज्यादै धर्मात्मा थिए। उनका सन्तानमा भोजवंशी तथा मृत्तिका वरपुर निवासी मार्तिका वर नृपति गण भए। वृष्णिका दुई पुत्र सुमित्र र युधाजित भए। ती मध्येमा सुमित्रका अनमित्र, अनमित्रका निघ्न तथा निघ्नबाट प्रसेन र सत्राजितको जन्म भयो। ती सत्राजितको मित्र भगवान आदित्य यानि सूर्य भए। एक दिन समुद्र तटमा बसिरहेका सत्राजितले सूर्य भगवानको स्तुति गरे। उनले तन्मय भएर स्तुति गर्नाले भगवान भास्कर उनको सम्मुखमा प्रकट हुनुभयो। उक्त समयमा उनलाई अस्पष्ट मूर्ति धारण गरेको देखेर सत्राजितले सूर्यसित भने, आकाशमा अग्निपिण्ड समान तपाईलाई मैले जस्तो देखेको थिएँ, नजिक आएपछि पनि देखिरहेको छु। यहाँ तपाईँको प्रसाद स्वरूप केही विशेषतामा देख्दिन। सत्राजितले यसो भनेपछि भगवान सूर्यले आफ्नो घाँटीबाट स्यमन्तक नाम गरेको अत्यन्तै उत्तम महामणि उतारेर अलग राखिदिनुभयो। त्यसपछि सत्राजितले भगवान सूर्यलाई देखे। उहाँको शरीर अलिकति ताम्र तामाको जस्तो वर्ण भएको अति उज्ज्वल र सानो थियो। उहाँका नेत्र केही पहेँला थिए। त्यसपछि सत्राजितले प्रणाम तथा स्तुति गरिसकेपछि सहस्रांशु भगवान आदित्यले उनीसित भन्नुभयो, तपाईँ आफ्नो अभीष्ट वर माग्नुहोस्। सत्राजितले उक्त स्यमन्तक मणिलाई नै मागे। त्यसपछि भगवान सूर्यले उनलाई त्यो मणि दिएर अन्तरिक्षमा आफ्नो स्थानमा जानुभयो। त्यसपछि सत्राजितले उक्त निर्मल मणि रत्नले आफ्नो घाँटी सुशोभित हुनाको कारण तेजबाट सूर्यको समान समस्त दिशाहरूलाई प्रकाशित गर्दै द्वारकामा प्रवेश गरे। द्वारकावासीहरूले उनलाई आएको देखेर पृथ्वीको भार उतार्नका लागि अंश रूपले अवतीर्ण हुनुभएका आदि पुरुष भगवान पुरुषोत्तमसित प्रणाम गर्दै भने, भगवान हजुरको दर्शनका लागि निश्चय नै यो भगवान सूर्यदेव आइरहेका छन्। उनीहरूले यस्तो भनेपछि भगवानले उनीहरूसित भन्नुभयो, यिनी भगवान सूर्यदेव होइनन्, सत्राजित हुन्। यिनी सूर्य भगवानबाट प्राप्त भएको स्यमन्तक मणिलाई धारण गरेर यहाँ आएका छन्। तिमीहरू यिनलाई विश्वस्त भएर हेर। भगवानले यस्तो भन्नुभएपछि द्वारकावासीहरू उनलाई यस्तै प्रकारले हेर्न लागे। सत्राजितले उक्त स्यमन्तक मणिलाई आफ्नो घरमा राखे। उक्त मणिले प्रतिदिन 8 बार विशेष गरेर एक भार बराबर 100 पसरी सुन दिने गर्दथ्यो। त्यसको प्रभावले सम्पूर्ण राष्ट्रमा रोग, अनावृष्टि तथा सर्प, अग्नि, चोर वा दुर्भिक्ष आदिको भय रहँदैन थियो। भगवान अच्युतको पनि यो इच्छा भयो कि यो दिव्य रत्न त राजा उग्रसेनका लागि नै योग्य छ, तर जातीय विद्रोहको भयले समर्थ भएर पनि उहाँले त्यसलाई खोज्नु भएन। सत्राजितलाई जब यो थाहा भयो कि भगवानले मसित यो रत्न माग्नुहुन्छ, त्यसपछि लोभवश त्यसलाई आफ्नो भाइ प्रसेनलाई दिँदा भए। तर यो कुरालाई राम्ररी नबुझेर कि पवित्रतापूर्वक धारण गर्नाले त्यो मणिले सुवर्ण दान आदि अनेक गुण प्रकट गर्दछ, तर आफ्नो शरीर अशुद्ध हुँदा हुँदै धारण गर्नाले घातक हुन्छ। प्रसेनले त्यसलाई आफ्नो घाँटीमा झुन्ड्याएर घोडामा चढी शिकारका लागि वनमा गए। त्यहाँ उनलाई एउटा सिंहले वध गरिदियो। जब उक्त सिंह घोडामाथि त्यसलाई मारेर उक्त निर्मल मणिलाई आफ्नो मुखमा राखेर हिँड्न तयार भइरहेको थियो, त्यसै समयमा ऋक्षराज यानि भालुहरूका राजा जाम्बवानले उसलाई देखेर मारिदियो। त्यसपछि उक्त निर्मल मणिरत्नलाई लिएर जाम्बवान आफ्नो गुफामा गयो। त्यहाँ उसले सुकुमार नामक आफ्नो बालकका लागि त्यो मणि खेलाउन भनेर दियो। प्रसेन फर्कँदै नफर्केपछि सबै यादवहरूले आपसमा काने खुसी गर्न लागे कि कृष्ण यो मणिरत्नलाई लिन चाहन्थे, अवश्य नै यिनैले तिनलाई लिए, निश्चय पनि यिनैको काम हो। यो लोकापवाद पत्ता लगाइसकेपछि सम्पूर्ण यादव सेनासहित भगवानले प्रसेनको घोडाका पद चिन्हहरूलाई, ती घोडाका खुट्टाका डामहरूलाई अनुसरण गरी अघि अघि जानुभयो। त्यसरी जाँदै गर्दा भगवान श्रीकृष्णले देख्नुभयो कि प्रसेनलाई घोडासहित सिंहले वध गरिदिएको रहेछ। फेरि सबैजनाको बीचमा सिंहको पदचिन्हलाई हेर्दै हेर्दै गएर आफ्नो सफाई भएपछि भगवानले ती चिन्हलाई अनुसरण गर्नुभयो। अलिकति पर गएपछि भालुद्वारा मारिएको सिंहलाई देख्नुभयो, तर उक्त रत्नको महत्त्वका कारण उहाँले जाम्बवानको पदचिन्हको पनि अनुसरण गर्नुभयो। साथै सम्पूर्ण यादव सेनालाई पर्वतको तटमा छाडेर ती भालुहरूका राजाका चरणहरूको अनुसरण गर्दै स्वयं उसको गुफामा पस्नुभयो। भित्र जानु भएपछि भगवानले सुकुमारलाई खेलाइरहेको धाईको यो आवाज सुन्नुभयो। सिंहले प्रसेनलाई मारे तथा सिंहलाई जाम्बवानले, हे सुकुमार, तिमी नरो, यो स्यमन्तक मणि तिम्रै हो। यो सुनेपछि स्यमन्तकको मणि यहाँ रहेछ भन्ने पत्ता लागेपछि भगवानले भित्र गएर देख्नुभयो कि सुकुमारका लागि खेलाउन बनेको स्यमन्तक मणि धाईको हातमा आफ्नो तेजले देदीप्यमान भइरहेको छ। स्यमन्तक मणितर्फ अभिलाषापूर्ण दृष्टिले हेर्दै एक विलक्षण पुरुष त्यहाँ आइरहेको देखेर धाई त्राही त्राही गर्दै चिच्याउन लागि। उसको आर्तवाणीलाई सुनेर जाम्बवान क्रोधपूर्ण हृदयले त्यहाँ आयो। त्यसपछि परस्पर रोष बढ्न गएपछि ती दुईका बीचमा 21 दिनसम्म घोर युद्ध भयो। पर्वतका नजिकमा बसेर भगवानको प्रतीक्षा गरिरहेका यादव सेनाहरू 7-8 दिनसम्म उहाँ गुफा बाहिर आउने बाटो हेरिरहे। तर जब त्यति समयसम्म पनि त्यहाँबाट ननिस्किएपछि उनीहरूले सम्झे कि अवश्य पनि श्री मधुसूदन यो गुफाभित्र पसेर केही न केहीको शिकार बने, नत्र तैनी बाँचेका भए शत्रुलाई जित्न यति दिन लगाउनु नपर्ने। यस्तो निश्चय गरी उनीहरू द्वारकामा आएर त्यहाँ भने कि श्री कृष्णको त वध भयो। उनका बन्धुहरूले यो सुनेर समयोचित सम्पूर्ण प्रकारका अन्त्य संस्कारका कर्महरू गरिदिए। यता अत्यन्त श्रद्धापूर्वक दिइएको विशिष्ट पात्रहरूसहित उनीहरूको अन्न तथा जलले युद्ध गर्दाको समयमा श्री कृष्णचन्द्रको बल तथा प्राणको पुष्टि हुन गयो। अति महान पुरुषद्वारा मर्दित भएको उनको अत्यन्त निष्ठुर प्रहारहरूका आघातले पीडित शरीर भएका जाम्बवानको बल निराहार भएकाले क्षीण भयो।
अन्तमा भगवानसित पराजित भएर जाम्बवानले भगवानलाई प्रणाम गरेर भने, भगवान तपाईलाई त देवता, असुर, गन्धर्व, यक्ष, राक्षस आदि कसैले पनि जित्न सक्दैनन् भने पृथ्वी तलमा रहने थोरै पराक्रम भएको मनुष्य अथवा मनुष्यहरूका अवयव भूता हामी जस्ता तिर्यक योनिगत जीवहरूका त कुरा नै के भयो र? अवश्य पनि तपाईँ हाम्रो प्रभु श्री रामचन्द्र समान सकल लोक प्रतिपालक भगवान नारायणको नै अंशबाट प्रकट भएको हुनुहुन्छ। जाम्बवानले यसो भनेपछि भगवानले पृथ्वीको भार उतार्नका लागि आफूले अवतार लिएको सम्पूर्ण वृत्तान्त उसलाई भन्नुभयो र प्रीतिपूर्वक आफ्ना हातले छोएर श्रमबाट यानकि युद्धको पीडाबाट उसलाई रहित गरिदिनुभयो। त्यसपछि जाम्बवानले पुनः प्रणाम गरी उहाँलाई प्रसन्न पारे। घरमा आउनुभएका भगवानलाई अर्घ्यस्वरूप आफ्नी जाम्बवती नामकी कन्या दिए तथा उहाँलाई प्रणाम गरेर मणिरत्न स्यमन्तक पनि दिए। भगवान अच्युतले पनि ती अति विनयसित लिन योग्य नभए तापनि आफ्नो कलङ्क शोधनका लागि त्यो मणिरत्न स्वीकार गरी जाम्बवती सहित द्वारकामा आउनुभयो। त्यस समयमा भगवान श्रीकृष्णको आवागमनबाट जसको हर्षको वेग अत्यन्त बढिरहेको थियो, ती द्वारकावासीहरूमध्येमा कतिपय ढलेका अवस्थावालाहरूमध्येमा पनि उहाँको दर्शनको प्रभावले तत्कालै मानव नयाँ यौवनको सञ्चार भयो। साथै सम्पूर्ण यादवगण तथा तिनका स्त्रीहरू अहो भाग्य अहो भाग्य भन्दै श्री कृष्णको अभिवादन गर्न लागे। भगवानले पनि जे जे कुरा जस्तो जस्तो भएको थियो त्यो जस्ताको तस्तै यादव समाजलाई सुनाइदिनुभयो। सत्राजितलाई स्यमन्तक मणि दिएर आफूलाई लागेको मिथ्या कलङ्कबाट छुटकारा पाउनुभयो। त्यसपछि जाम्बवतीलाई आफ्नो अन्तःपुरमा पठाइदिनुभयो। सत्राजितले पनि यो सोचेर कि मैले नै कृष्णचन्द्रलाई कलङ्क लगाएको थिएँ, डराउँदै डराउँदै उनले पत्नी रूपले आफ्नी कन्या सत्यभामाको विवाह गराइदिए। उक्त कन्यालाई अक्रूर, कृतवर्मा तथा शतधन्वा आदि यादवहरूले पहिले वरण गरेका थिए। तसर्थ श्री कृष्णचन्द्रसित उनको विवाह गराइदिनाले उनीहरूले आफ्नो अपमान भएको सम्झेर सत्राजितसित दुश्मनी गर्न सुरु गरे। त्यसपछि अक्रूर तथा कृतवर्मा आदिले शतधन्वासित भने, यो सत्राजित ज्यादै दुष्ट छ, हेर त यिनले हामीले र तपाईँले माग्दा हाम्रो कुनै मूल्य नराखेर आफ्नी कन्या कृष्णचन्द्रलाई दिए। तसर्थ अब यिनको जीवनको प्रयोजन के नै छ र? यिनलाई तपाईँ स्यमन्तक मणि किन खोसिदिनुहुन्न? त्यस्तै गरेर यदि अच्युतले तपाईँसित कुनै प्रकारले विरोध गरे भने हामी पनि तपाईँलाई साथ दिनेछौँ। उनीहरूले यसो भनिसकेपछि शतधन्वाले भने, एकदम ठिक यसै गर्नेछु। त्यसै समय पाण्डवहरू लाक्षागृहमा जलेपछि यथार्थ कुरा जान्दा जान्दै पनि भगवान कृष्णचन्द्र दुर्योधनको प्रयत्नलाई शिथिल गर्ने उद्देश्यले कुलोचित कर्म गर्नका लागि वारणावत नगरमा जानुभयो। उहाँ जानुभएपछि शतधन्वाले सुतिरहेका सत्राजितलाई मारेर त्यो मणिरत्न लिए। पिताको वधबाट क्रोधित भएकी सत्यभामा तुरुन्त रथमा चढेर वारणावत नगरमा पुगिन् र भगवान श्री कृष्णसित भनिन्, भगवान पिताले त मलाई तपाईँको करकमलमा सुम्पिदिनुभयो। यो कुरालाई सहन नसक्नाको कारणले शतधन्वाले मेरो पितालाई मारिदिए र त्यो स्यमन्तक मणि समेत लिएको छ, जसको प्रकाशबाट सम्पूर्ण त्रिलोकी पनि अन्धकार शून्य हुन्छ। यसमा तपाईँलाई कुनै मतलबै छैन। तसर्थ सबै कुराको विचार गरेर जे ठिक लाग्छ त्यसै गर्नुहोस्। सत्यभामाले आफ्नो मन दुखाएर यस्तो भनेपछि श्रीकृष्ण भित्रभित्रै खुसी भए तापनि क्रोधले आँखा राता राता पार्दै भन्नुभयो, हे सत्यभामा, अवश्य यसलाई मैले गम्भीरतापूर्वक नलिएकै हो। उक्त दुरात्माको यो कुकर्मलाई म सहन सक्दिनँ, किनभने अग्लो वृक्षलाई यदि उल्लङ्घन गर्न सकिएन भने त्यसमा गुण बनाएर बस्ने चराहरूलाई मारिदिनु हुँदैन, अर्थात् ठुलासित सामना गर्न सकिएन भनेर उसमा आश्रित रहेकाहरूलाई दुःख दिनु हुँदैन। तसर्थ तिमीले अब मेरो अगाडि यी शोक प्रेरित कुरा भनिरहनुहरू आवश्यक छैन। तिमी शोकलाई छोडिदेऊ, म उससित राम्ररी बदला लिन्छु। सत्यभामासित यसरी भनेपछि वासुदेवले द्वारकामा आएर श्री बलदेवसित एकान्तमा भन्नुभयो, वनमा शिकार खेल्न गएका प्रसेनलाई त सिंहले मारिदिएको थियो। त्यसपछि शतधन्वाले सत्राजितलाई मारे। यसरी ती दुवै मारिएपछि मणिरत्न स्यमन्तकमाथि हामी दुवैको समान अधिकार हुनेछ। तसर्थ उठ्नुहोस् र रथमा चढेर शतधन्वालाई मार्ने कोसिस गर्नुहोस्। कृष्णचन्द्रले यसो भनेपछि बलदेवले धेरै राम्रो भनेर त्यसलाई स्वीकार गर्नुभयो। कृष्ण र बलदेवलाई आफ्नो वधका लागि उद्यत भएको बुझेर शतधन्वाले कृतवर्मा कहाँ गएर सहायताका लागि प्रार्थना गर्यो। त्यसपछि कृतवर्माले उसित भन्यो, म बलदेव र वासुदेवसित विरोध गर्नमा समर्थ छैन। उसले यसो भनेपछि शतधन्वाले अक्रूरसित सहायता मागे। त्यसपछि अक्रूरले पनि जो आफ्नो पाउको प्रहारले त्रिलोकीलाई नै कम्पायमान गरिदिन्छन्, देवका शत्रु असुरगणका स्त्रीहरूलाई विभिन्न प्रकारका वैधव्यादि दान दिन्छन्, यानि कि ती दैत्यगणहरूलाई वध गर्दछन्। अति प्रबल शत्रु सेनासित पनि जसको चक्र अहतोत्साही रहन्छ त्यस्ता चक्रधारी भगवान वासुदेवसित तथा जो आफ्नो मदोन्मत्त नयनहरूका सुन्दर हेराइले सबैलाई लट्ठ पार्न सक्ने खालका हुनुहुन्छ र भयङ्कर शत्रु समूहरूपी हात्तीहरूलाई तान्नका लागि अखण्ड महिमाशाली प्रचण्ड हलो धारण गर्नुभएका ती श्री हलधर बलरामसित युद्ध गर्नमा त निखिल लोकवन्दनीय देवगणमा पनि कोही समर्थ छैन। हाम्रो त के कुरा, ती कृष्ण र बलरामसित कुनै देवताहरूले पनि लड्न सक्दैनन्, हाम्रो त के नै कुरा भयो र। तसर्थ तपाईहरू कसैको सहयोग लिनुहोस्। अक्रूरले यसो भनेपछि शतधन्वाले भन्दछन्, ठिक छ, यदि मेरो रक्षा गर्नमा तपाईँ आफूलाई सर्वथा असमर्थ ठान्नुहुन्छ भने तपाईलाई म यो मणि दिन्छु, यसलाई लिएर यसको रक्षा गर्नुहोस्। यसमा अक्रूर भन्दछन्, म यसलाई त्यो शर्तमा लिन सक्दछु यदि तपाईँ आफ्नो प्राणको अन्तको समयमा पनि कसैलाई नभन्ने हो भने। शतधन्वा भन्दछन्, ठिकै छ, हजुरले यस्तो भन्नुहुन्छ भने मेरो मृत्यु हुने बेलासम्ममा पनि त्यो मसँगै रहनेछ, मैले कसैसँग भन्ने छैन। त्यसपछि शतधन्वा 100 योजनसम्म जाने खालको एउटा अत्यन्त वेगवती घोडामा चढेर भागे अनि शैव्य, सुग्रीव, मेघपुष्प तथा बलाहका नामक 4 घोडा भएका रथमा चढेर बलदेव तथा वासुदेवले पनि उनको पिछा गर्नुभयो। 100 योजन मार्ग पार गरेपछि पुनः अगाडि लागेको हुनाले उक्त घोडीले मिथिला देशको वनमा प्राण छोडिदिन्। त्यसपछि शतधन्वा तिनलाई त्यहीँ छोडेर पैदलै भागे। त्यस समयमा श्री कृष्णचन्द्रले बलभद्रसित भन्नुभयो, तपाईँ अहिले रथमै रहनुहोस्, म यो पैदलै हिँडिरहेको दुराचारीलाई हिँडेरै वध गरिदिन्छु। यहाँ घोडी मरेकी आदि दोषहरूलाई देखेर हाम्रा घोडाहरू पनि भयभीत भइरहेका छन्, तसर्थ तपाईँ यिनीहरूलाई अझै अगाडि नबढाउनुहोस्। त्यसपछि बलदेवले ठिक छ भनेर रथमै बस्नुभयो। श्री कृष्णचन्द्रले केवल 2 कोसम्म पछि लागेर आफ्नो चक्र फ्याँकेर टाढै भएर पनि शतधन्वाको शिरलाई छेदन गरिदिनुभयो। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। अवस्था दर्शक महानुभावहरू, यससँगै हामीले श्री विष्णु पुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।